चाहिँ आजको साम्राज्यवाद अथवा अमेरिकाले नेतृत्व गरेको साम्राज्यवादको अर्थनीति के हो भन्यो भने 1980बाट हाराहारीबाट सुरु भएको नवउदारवादी अर्थतन्त्र नै आजको साम्राज्यवादको मुख्य अर्थनीति हो। नवउदारवाद भनेको के हो? यहाँ त सबै धेरैलाई थाहा छ, धेरै साथीहरूलाई थाहा छ कि त्यसले के भन्छ त भने राज्यले उद्योग धन्दा जनताको जिम्मा लिन पाइँदैन, सम्पूर्ण उत्पादन र वितरण र बेचबिखनको क्षेत्र जति निजी क्षेत्रलाई सुम्पिनुपर्छ, त्यसले त्यसो भन्छ त्यो, हैन? अझ भन्सार पनि छुट गर्नुपर्छ भन्छ त्यसले, यो त सबैलाई थाहा छ। त्यही नवउदारवादको नीतिमा हिँड्दाखेरि नै 2046 पछि हामीसँग पञ्चायतले जोडेका केही भिख मागेर ल्याएका उद्योग धन्दा पनि हामीले सबै बेची खायौँ, यो त सत्य हो। अब अहिलेको सरकारले वा अहिलेको राज्यले के गर्ने भयो त भने त्यही नवउदारवादी नीतिलाई अझ प्रवर्धन गर्ने भन्छ त्यसले। भनेपछि अब यसले गर्ने के भयो त भन्यो भने दुईटा कुरा गर्ने भयो। एउटा उद्योग धन्दा व्यवसाय इत्यादिलाई अब राज्यबाट पूर्णत निजी कम्पनीहरूमा लैजाने भयो। मतलब खल्तीमा झोलामा खोला भन्ने त्यसै आएको होइन नि, त्यो त खोला नै निजी बनाउन पाउने नीतिले आएको हो नि त, होइन? नवउदारीकरणको नीति अन्तर्गत चाहिँ प्राकृतिक रूपमा रहेको खोला पनि झोलामा हाल्न पाइने भएपछि भयो त्यो त, होइन? भनिसकेपछि अब के हुने भयो त भने बहुराष्ट्रिय कम्पनीलाई निम्ताउने कुरा हुने भयो। अब जसरी एनसेललाई निम्ताइयो, एनसेललाई कसरी निम्ताइयो भन्यो भने नेपाल विद्युत सञ्चार प्राधिकरणलाई टुक्राएर निम्ताइयो। त्यसलाई टुक्राएर एउटा नेपाल टेलिकम बनाइयो कम्पनी, एउटा चाहिँ नीति बनाउने संस्थाको रूपमा विद्युत
होइन, दूरसञ्चार।
दूरसञ्चार प्राधिकरण बनाइयो। अब नेपाल टेलिकम निजी बनाइसकेपछि निजी कम्पनीले, सरकारको नै अलिअलि लगानी भएको निजी कम्पनीले सञ्चार व्यापार गर्न पाउने भइसकेपछि अब बहुराष्ट्रिय कम्पनीले किन्न पाउनु त, भनेपछि बहुराष्ट्रिय कम्पनीलाई ल्याइयो, एनसेल आयो। एनसेलले 80% पैसा उतै लिएर गएर 72 अरब पनि हामीलाई ठगे भइ नै गयो। अब उसलाई दिएपछि त ठग्ने भयो। अब यही प्रकरण कहाँ आउने भयो त भन्दाखेरि हामीले देखेको सबभन्दा ठुलो सपनामा आउने हो। त्यो के भने जलविद्युत बेचेर नेपाल धनी हौला भन्ने जो थियो, अब त्यसमा आउने भयो एमसिसी मार्फत। एमसिसीको यो सेना सेना इत्यादि इत्यादि जो बहस भइरहेको छ त्यो छोडिदिउँ, त्यो कता बहस गर्दै गरौँला, तर त्यसको मुख्य कुरामा म जान्छु। मुख्य कुरा त्यसको के हो भने उत्पादन हुनेतिर गयो। अब त्यो विद्युत बहुराष्ट्रिय कम्पनीले कसरी कब्जा गर्ने त अब भनेपछि एमसिसीको एउटा शर्त छ। त्यो के शर्त छ त भने विद्युत प्राधिकरणलाई टुक्राउनुपर्छ। र विद्युत प्राधिकरणलाई टुक्राउनको निम्ति तपाईँहरूले याद गर्नु भएको छैन होला कि नेपाल विद्युत नियमन आयोग 2074 भनेर एउटा कानुन पास भइ नै सक्यो। अब के हुन्छ त भन्दाखेरि जसरी सञ्चार प्राधिकरण र नेपाल टेलिकम छुट्याइयो, त्यसै गरी अब विद्युत नियमन आयोग र विद्युत बेच्न पाउने निजी कम्पनी खोल्न छुट हुन्छ। अब त्यसपछि के हुने भयो त भने जसरी नेपाल टेलिकमको साथमा एनसेलहरू आए, त्यसै गरी अब नेपालको बिजुली वितरण र बेच्न पाउने अन्तर्राष्ट्रिय कम्पनीहरू आउने भयो। अब आइसकेपछि के हुने भयो त भने जुन बेलासम्म उत्पादन भएन त्यो बेलासम्म उत्पादन गर्ने कुरा हुन्थ्यो। अब उत्पादन भएर जब नाफा कमाउने बेला हुन्छ त्यो चाहिँ बहुराष्ट्रिय कम्पनीले नाफा कमाउने भयो। अब हेर्नुहोस् है यहाँ कुरा यो छ, यो डरलाग्दो छ, यो सामान्य कुरा छैन। एनसिसीको सिपाही ल्याएर राख्छन्, यहाँ ल्याएर राख्छन् भन्ने त्यो बहस महत्त्वपूर्ण होइन मेरो विचारमा।
अब त सिपाही पनि महत्त्वपूर्ण रहेन नि त।
मेरो विचारमा त्यो महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण यो हो कि सबभन्दा ठुलो नेपालको सपना जो विद्युतको छ, निजी कम्पनीहरूले उत्पादन गरे पनि 30 वर्ष मात्रै उनीहरूले खान पाउने हो। 30 वर्षपछि त राज्यलाई बुझाउनु पर्ने भयो। तर 30 वर्ष चाहिँ 30 वर्षपछि कसले खाने भयो त अब फेरि भनेदेखि बहुराष्ट्रिय कम्पनीले वितरण गर्ने जिम्मा लिएर खाने भयो। जसरी एनसेलले कमाइरहेछ, हाम्रो आकाश बेचेर एनसेलले कमायो हो नि त, एनसेलले उत्पादन गरे हो त संसार, संसार त एनसेलले उत्पादन गरे होइन, त्यसको फ्रिक्वेन्सी त नेपालले दिया हो नि त। भनेपछि नेपालको आकाश बेच्ने जिम्मा कसले पायो त भन्यो भने एनसेलले पायो, बहुराष्ट्रिय कम्पनीले पायो। त्यसै गरी अब नेपालको विद्युत उत्पादन भएपछि त्यसको बेच्ने जिम्मा कसले पाउने भयो त भने बहुराष्ट्रिय कम्पनीले लाने भयो। यहाँबाट प्रवेश गर्दैछ। त्यस मैले के भन्न खोजेँ त भने नवउदारवादी साम्राज्यवादी अर्थनीति अन्तर्गत हिँडेर समाजवाद वा समृद्धि आउँछ भन्ने जस्तो झुठो कुरा हुनै सक्दैन। कसरी हुन्छ? कुन देश भयो त नि त्यसो भए? हुन्छ त? हुँदैन। एक दोस्रो कुरा त के छ भने नेपालमा ठुला ठुला उद्योग धन्दा र 28 तलाका टावरहरू बनाइदिएर चाहिँ नेपाली जनता धनी हुन्छन् भन्ने जो दृष्टिकोण छ त्यो कुरा होइन। जस्तो कि बानेश्वरको सडक, काठमाडौँको बानेश्वरको सडक 6 लेन बनाएर कुन चाहिँ मजदुरको तलब थपियो त? थपिन्छ त त्यो? त्यो त होइन नि। त्यो त धेरै कार हुनेहरूको कार जाम भयो हुनाले ठुलो पारे हो त्यो त सडक त। सार्वजनिक बस गुड्नलाई सडक नपुग्या होइन नि त्यो त, होइन। त्यस कारणले कुरा के हुँदैछ त भने अब जति जति ठुला धरहरा बन्दैछन्, खर्च हुने ठाउँहरू बन्दैछ, त्यो खर्च हुने ठाउँ किन बनाइँदैछ त भने त्यो बनाउन दिए बापत चाहिँ पार्टीहरूले कमिसन लड्न, कमिसन पाउनेवाला छन् चुनाव लड्नलाई। कुरा यहाँनिर छ त्यहाँ कुरा त। र हुँदै त कहाँ जाने भयो त भने ठुलो समृद्धिको सपना देखाएहरूले चाहिँ 2 वर्षमा 1 रुपियाँ आलुको भाउ घटाउन नसक्ने भइसक्यो। यो त सानो कुरा होइन नि, ठट्टा होइन नि यो त। जम्मा 5 वर्षको निम्ति चुनिएको सरकारले 2 वर्ष काम गर्दा कुनै विषयमा 1 रुपियाँ पनि भाउ नघट्ने हुन्छ त? धेरै पो घटाउन सक्दैन त नि, 1 रुपियाँ नि सक्दैन त कहिले पनि। भनेपछि कसरी मिल्छ त यो कुरा? किन हुँदैन त यस्तो कुरा? मलाई लाग्छ प्रधानमन्त्रीहरूलाई कि 2-3 जना प्रधानमन्त्री भइसकेका मान्छे, 4 जना प्रधानमन्त्री भइसकेका मान्छे त त्यही छन्, त्यही पार्टीमा छन्, उनीहरूलाई 1 रुपियाँ पनि भाउ नघटाउँ भन्ने लाग्यो होला र? होइन नि त्यस्तो त। म चर्चित नहुँ, होइन, मैले भोट ल्याए मान्छेले उनीहरूले प्रश्न गर्दाखेरि मुखभरिको राम्रो जवाफ दिन नपाउँ भन्ने हुन्छ र? त्यस्तो हुँदैन नि, सामान्य सबैलाई हुन्छ नि, म पनि राम्रो बोलिदिउँ, काम गरेर देखाउँ भन्ने हुन्छ। तर उनीहरूले 1 रुपियाँ पनि 2 वर्षमा भाउ घटाउन कुनै सामानमा सकेनन्। किन सकेनन् त भने उनीहरूले नवउदारवादी अर्थनीतिमा सहमत भए। उनीहरू नवउदारवादी अर्थनीतिमा सहमत भइसकेपछि त निजी क्षेत्रले जे निर्णय गर्छ त्यसमा त हस्तक्षेप गर्न मिल्दैन, मिल्दैन नि त। जस्तो कि प्राइभेट क्याम्पसहरू, टिचिङ प्राइभेट क्याम्पसहरूले बढी लिएको शुल्क फिर्ता गर भनेर भने, शिक्षा मन्त्रालयमा वार्ता गरे होइन, फलान दिनभित्र फिर्ता गर्ने भने फिर्ता गरे त गरेन, झन् उल्टो थप मागेछन् कि तिनीहरूले, अझ उल्टो थप मागे, 1 पैसा पनि फिर्ता भएन। किन भएन त भन्दाखेरि नवउदारकरणको जो अमेरिकाले अघिसारेको, साम्राज्यवादले अघिसारेको नवउदारवादी अर्थतन्त्रको जो मोडेल छ त्यो मोडेल अन्तर्गत निजी क्षेत्रलाई प्रवर्धन मात्रै गर्न पाइन्छ, त्यसलाई नियमन गर्न पाइँदैन, त्यसलाई कानुन लगाएर खुम्च्याउन पाइँदैन नि, कहाँ पाइन्छ त त्यो। त्यस कारणले अनि त्यो बाटो हिँडेर समाजवाद आउँछ, त्यो बाटो हिँडेर समृद्धि हुन्छ भन्ने त ठुलो ठुलो झुट भयो। अघि उहाँले एउटा भेद खोल्नु भएको थियो, तपाईँहरूले बुझ्नु भएन त्यो।
ती सफल हुन सकेन भनेर अथवा न्यूनतम रूपमा आफ्नो वर्चस्व र साख बचाउन यसले सकेन भने नेपालमा कम्युनिस्ट आन्दोलन पुनः बिउतिनको निम्ति, पुनः बौरिनको निम्ति वर्षौँ लाग्ने स्थिति म प्रष्ट देखिरहेको छु। म पनि आहुतिजी जस्तै सानसानो विश्वास गर्न सकिन्छ, तर कम्युनिस्ट टाइपकै आन्दोलन र कम्युनिस्टहरूकै साम्यवादी दिशामै मुलुकलाई लैजाने, समाजलाई लैजाने कुरामा चाहिँ हाम्रो धरातल अत्यधिक कमजोर भएर गएको छ।